यहाँ तपाईले देखिरहनु भएको छ, यहाँ स्वच्छता अभियान विषय लिएर यहाँ स्कुलको परिसरलाई साफसफाइ गरे पश्चात एउटा र्याली निकालेर यहाँ फेरि अगाडि यो मेन रोड सफा गर्दै यहाँको बजार लाग्ने जो साप्ताहिक हाट लाग्ने स्थान छ त्यतातिर सफाइ गर्नुको लागि आजको यो टोली अगाडि बढिरहेको छ। तपाईले देखिरहनु भएको छ, यहाँ सबैजना नै जोस र उत्साहका साथ, गर्मी पनि धेरै छ तथापि गरमलाई नसम्झिकन सबैजना यहाँ जोस र उत्साहको साथ सफाइमा अगाडि बढ्दै र र्याली निकालेर अगाडि सबैलाई जनचेतना दिने कार्यक्रम भइरहेको छ। र यहाँ हामी सबै देखिरहेका छौँ, यहाँ हाम्रा साधु सन्तहरू पनि हुनुहुन्छ र सेवा दलहरू पनि हुनुहुन्छ, हाम्रो युथहरू हुनुहुन्छ, सबैजना नै यो सफाइमा बढचढले साथ दिइरहनु भएको छ। बाटो साइडको कागज, प्लास्टिक, मैला कुचैला टिप्दै र्यालीको साथमा यो हाम्रो टोली अगाडि बढिरहेको हामी देखिरहेका छौँ। यहाँ हामी देख्छौँ, यहाँ मैलाको थुप्रो यसरी थुपारिएको छ र यसलाई सबै आज यहाँ साफसफाइ गरिने काम भइरहेको छ। सन्त महात्माहरू स्वयं झाडु लगाएर समाजलाई सन्देश दिइरहनु भएको छ कि सबैजनाले साफसफाइ गर्ने, आफ्नो गाउँ, आफ्नो परिवेश, आफ्नो बाटोघाटो, आफ्नो स्थानहरूलाई सबैले सफा गर्ने एउटा सन्देश समाजलाई दिनुहुँदैछ भाइजीले। यहाँ हामी देख्छौँ, कृपया कुडादान नफैलाए और क्षेत्रको साफ रखे, पर्यावरणको स्वच्छ रखे भनेर यहाँनिर जनचेतना स्वरूप बोर्ड लगाएको देखिन्छ। तर यहाँको परिवेश हामी यसरी साफसफाइ कतिको रहेछ भन्ने कुरो यहाँ हामीले देखिरहेका छौँ। यहाँ हाम्रो यो पस्ने ग्राउन्डमा पस्ने बाटो एकदमै असुविधा भइरहेको छ। यहाँ तारहरू निक्लिरहेको थियो र यसलाई पनि यहाँ केही मर्मती गर्ने काम भइरहेको छ। माटो लगाएर भए पनि अलिकति हिँड्न सुविधा होस्, मानिसहरूलाई असुविधा नहोस् भनेर। यहाँ छेउमा दुई तिनवटा स्कुल छ। यहाँ मिनग्लास टिजी प्राइमेरी स्कुल, एमएसके, यहाँ दिव्य ज्योति, विन्सम एकाडेमी, यहाँ तिन चारवटा स्कुल छ। यहाँ दिनहुँ कतिवटा स्टुडेन्टको गाडीहरू आउने जाने गर्छ। त यहाँको बाटोको अवस्था एकदमै असुविधा छ र तार निक्लिरहेको छ यहाँनिर, यो हिम पाइप लगाएको पाइपहरू फुटेर र त्यसलाई केही सुविधा होस् भनेर यहाँ माटो लगाएर अलिकति हिँड्ने अवस्थामा बनाउने हामी तयारी गरिरहेका छौँ, गरिरहेका छन् हाम्रा दाजुभाइहरूले। र यहाँ आगामी नवमीको दिन, अब यो विजया दशमीको नजिकैमा छौँ हामी अहिले, नवरात्र चलिरहेको छ र विजया दशमीको अघिल्लो दिन नवमीको दिन यहाँ ठुलो मेला पनि लाग्ने गर्दछ र यहाँ धेरै धेरै मात्रामा मानिसहरू आउने हुनाले गर्दा यहाँको माहौल, यहाँको वातावरण, यहाँको साफसफाइ एकदमै मैला थियो र त्यसलाई साफसफाइ गर्ने, यो परिवेशलाई साफसफाइ गर्ने योजना गरेर आज यसरी मानव उत्थान सेवा समितिका सम्पूर्ण माल तहसिलका भक्तहरूले यहाँनिर सेवा गरे र आज लगभग 150 देखि 200 जना हाम्रा यहाँ समितिका प्रेमीहरू, भक्तहरू, युथ, सेवा दल अनि नानीहरू, भाइ बहिनीहरू, बालसभाका नानीहरू सबै मिलेर यहाँनिर यो जोडतोडले सेवा चलिरहेको छ।